गणेश महापुराणको पाठ पारायण हुँदैछ। सम्पूर्ण भक्तजनहरू एकचित्त भएर अब मात्र हाम्रो कथा हुन्छ, आधा घन्टा एक घन्टा पनि हुँदैन। हजुरहरू ध्यान दिएर श्रद्धापूर्वक यो भगवान् गणेशलाई सम्झेर पाठ श्रवण गर्नुहोला, कथा श्रवण गर्नुहोला। ॐ श्री परमात्मने नमः। कथं राजा सोमकान्तः किं वनं समुपागतः किं सहायश्च किं चक्रे कर्मणो पदविस्तराते। सूतवाच एतव कथयिष्यामि सोमकान्तो यथा वनं गत्वा च कारयत् कार्यं सादरं शृणुतानघा। सुबलः ज्ञानगम्याभ्यां ममागताभ्यां सुधर्मया धर्मपत्न्या युतोरन्यां प्रविवेश सुदासनमे। अग्रतः प्रकृतिर्याता मध्ये राजा पृष्ठतः धर्मपत्नी सुधर्मागते सीतेव रामपृष्ठतः। एकासना सचत्वार एकचित्तासनालयः समसुखदुःखश्चापि वनाद्वनमुपाययुः। क्षुधा तृषक्षमैर्वापि निम्नोन्नतगता ध्वनि अत्यन्तं कषितच्छायामाश्रित्योपाविशन् क्वचित्। पुनर्वनान्तरं गत्वा ददृशुस्ते सरो महते यत्र वायुसुखस्पर्श पद्मकादम्बगन्धवाने। तत्र गत्वा जलं सर्वे पपुषितं श्रमापहं स्नात्वा नृत्यक्रियं कृत्वा फलानि बुभुजस्तते। शुष्वा च क्षणं क्रादा कच्छे कोमलबालुके धर्मपत्नीं सुधर्मा च पादसंवाहने स्थिता। तस्यानुमतमाज्ञाय द्वावमात्यावगच्छतामे आदातुं कन्दमूलानि फलानि च विषानि च। ददर्श तत्र बुधरूपमुग्रं बालं सुधर्मा प्रभया ज्वलन्तम् उत्कृष्टरूपस्य कृते स्मरं तं जातं पुरा बालमिति स्म मेने। दृष्टैव तं सा जरिहे सुधर्मा मेने च तां सहितकारिणश्च। शुद्धं प्रसन्नं हृदयं समीक्षापकारिणं चोपकरं हि भक्ति। पप्रक्षतं कस्य कृतं प्रयातं कस्यापि पुत्रो जननी च काते। वदस्स शब्दामृतधारयामि सखेव कर्णौ परितोषयाशु। श्रुतवाच इति स्म पृष्ठ स जगाद बालस्तां राजपुत्रीं सदया गिरामि। पिता भृगुर्भामिनि मे पुलोमा माता जलार्थी स्वगृहाद्यागां। च्यवन खलु नाम्नायां पितुराज्ञ करे शुभे त्वां च का कथमोऽयं ते कथं वनमिदं गतः। स्रवन्ति कथमङ्गानि वर्षकाले गिरेरिव अतिदुर्गन्धता चास्य केन वा वद कर्मणा। कृमिभारसमाकीर्णा मम वा सेवसे कथं स्वयं चारुतरा भूत्वा सुकुमारी सुलोचना। सूतवाच इति पृष्टा सुधर्मा च मनुपुत्रेण धीमता व्याचष्टे सकलं तस्मै शोकहर्षसमन्वितः। सुधर्मा वचनं श्रुत्वा च्यवनो भृगुनन्दना तोरया स्वमुपादाय कलशं जलसंवृतं। दुःखिता परदुःखेन तूष्णीमेवागमद् गृहं तं भृगु परिपप्रक्ष विलम्बकारिणं सुतं। किं पूर्व भृगुर्वाच किं पूर्व त्वया दृष्टं लक्ष्यसे चकितो यथा विलम्बस्य कथं जातो वद पुत्र ममाग्रतः। पुत्र उवाच सौराष्ट्रदेशे विख्याते दैवते नगरे मुने सोमकान्त इति ख्यातो राजा राजीवलोचन। राचक्रे राज्यं बौद्धितं धर्मेण पालयन् प्रजा दुर्भगत्तं गतो दैवात् पुत्रे राज्यं निवेश च। पत्न्या सुधर्मया युक्तो भर्तुराज्ञाभृता पितः सुबलज्ञानगम्यायां प्रकृतिभ्यामिहागतः। गलदगोष्ठी कृमियुतो विभ्रमन् दुर्गमं सरा सहस्रभगतां प्राप्तो यथेन्द्रो गौतमान् मुनि। क्वाशसा सुधर्मा चार्वाङ्गी क्व गलत्कुष्ठवान् पति इति मे पृच्छतो वृत्तं तदीयं गतवान् क्षणः। तदीयं करुणावाक्यैर्मनो मे कलिलं तवते ततोऽहं कलशं पूर्णये कृत्वा शीघ्रमुपागतः। सूत उवाच सर्वं च कथय तस्मै तया यत् कथितं वच। श्रुत्वा तच्च पुनः पुत्रं च्यवनं भृगुरब्रवीत्। भृगुवाच सर्वानानयतान् शीघ्रं पुत्र गच्छ ममाज्ञया द्रक्ष्यामि कौतुकं तेषां।
सूत उवाच। इत्थं सा चोदिता पित्रा चेवना करुणानिधि जगाम सरसो भूमि सुधर्मा द्रष्टुमुत्सुकः। तस्मिन्नेव क्षणो मात्यौ फलकन्दभरान्वितौ शुभलज्ञानगम्यौ तावानगतौ राजसन्निधिमे। ततौ चे सतुमुनि सुधर्मा चारुलोचना पिता मे शास्त्रमं सर्वानाकारायति सुव्रते इति तद्वचनं श्रुत्वा सुधर्मा शोकव्यूहला तदैव सावधानाद्भुततनुं प्राणैवागते। सुशीला राजपत्नी च पीत्वा तद्वचनामृतम् आगमत् सा सुवचा सुचार्वङ्गी प्रकृतिदिवयसंहिता। सोमकान्तेन पतिना मुनिपुत्रपुरःसरा गणेशस्कन्दसहिता शिवेव शिवसंयुतः। शुशुभे मार्गमध्येस्तु सा वाचस्पतिपुरःसरा मन्त्रघोषयुतं प्राप भृगोराश्रममण्डलं। नानापुष्पलता किरण नानापक्षिनिनादितं मार्जार नकुलाश्रेण गजो गावो मयूरकः। भुजङ्गा पक्षिणा सिंह व्याघ्रा क्रीडन्ति यत्र चे। न च वायुर्वृषं वाति न सूर्यस्तपते वृषं न वर्षति वृषं मेघो वर्षते च तदिच्छया। विविशुस्ते हर्षयुता मुनिपुत्रपुरःसरा। तत्राद्भुतं व्याघ्रमृगाजिदनस्तं ददर्श सूर्यप्रतिमं भृगुं तं। राजा सपत्नी प्रकृतिद्वयं च ननाम बद्धाञ्जलिरब्रवीं च। राजोवाच। आद्याशिषो मे सफला द्विजेन्द्र द्विजेरिता धर्मचयस्तपोऽपि। आजन्मतोऽहं परिपूतये स पितुर्जनन्या स सुजीवितं मे। भवदृशि सम्प्रति हन्यथैन पूर्वार्जितै पुण्यचयै कृतापि। आगामि कल्याणकरी मुनीन्द्र कालत्रये जन्म करोति पूतं। सौराष्ट्रदेशे खलु देवताख्ये पुरे कृतं राज्यममोघदृष्टे। भीतेन पापादिज देवतादि पूजा कृता नीतिमता मुनीन्द्र। आकस्मिकं मे दुरितं किमेतद् प्रादुर्बभूवोग्रतरं दुरन्तं। येनाहमिदृक्दिशां प्रणीतो जाने न किञ्चित् प्रतिकारमत्र। अपायतां यान्ति कृता उपाया युष्मत्कृतोपायमुपायमीहे। निर्वैरतां यान्ति ह जाति वैरास्तवाश्रमे तां शरणं प्रपन्ना। सूत उवाच। श्रुतेति वचनं तस्य भृगस्तु करुणायुतः उवाच सोमकान्तं तं ध्यानेनालोक्य सुव्रतः। भृगुरुवाच। उपायं वत्सि विपते न चिन्तां कर्तुमर्हति मामाश्रमगता दुःखं न हि विन्दन्ति जन्मिनः। जन्मान्तरकृतं चैव दुरितं ते नृपोत्तम येन माङ्गमितो वस्नां कथयिष्ये तदप्यहम्। कुर्वन्तु भोजनं सर्वे चिरकालं बभुक्षिता वनात् वनान्तरं याता श्रान्तक्लान्ता ननावृषं। सूतोवाच। इत्युक्ता स्नापयामास सुतैलभ्यङ्गपूर्वकं भोजयामासि स चान्नानि संसानि त्वेन कसः। बुभुजुस्ते विश्रान्ता भृगुरमिततेजस आज्ञया मुनिवर्यस्य सुस्नातः सुष्ठुलङ्कृतः। शुश्रूर्मूर्तिशय्यायां हृतचिन्ता दुरत्ययं मुनिना कल्पितायां ते स्वराज्याङ्गमिता इव। मुनिना कल्पितायां ते स्वराज्याङ्गमिता इव। हरि ओम तत्सदिति श्री गणेश पुराण अन्तर्गते श्री गणेश महात्म्ये सुत शौनकादि संवादे द्वितीयोऽध्याय। हरि ओम तत्सत्। हरि ओम तत्सत्। हरि ओम तत्सत्। बोलिए गणपति भगवान की, चंपक विनायक गणपति भगवान की, वैदिक सत्य सनातन धर्म की, आज की आनंद की, लक्ष्मी नारायण भगवान की। यो माइकै आएको छैन हेर्नु त, नजिक टाढाबाट त झनै आउँदैन। हरिओम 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 हरिओम। भकभक आएछ है, प्रष्ट आएन। यो एउटा मोनिटर भएर यो दुईटा भयो भने हुन्छ, बिस्तारै हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हरे कृष्ण हरे।
अब एकैछिन यो गणेश महापुराणको कथा हुन्छ, हजुरहरू श्रवण गर्नु। अहिले बजाउनै पर्दैन, अब कथा सुरु हुन लाग्यो, किन बजाउनु होइन, अहिले आरतीमा हो। अब हजुरहरू एकचित्त भएर कथा सुन्नुहोला। यो चम्पक विनायक गणेश मन्दिरमा गणेश महापुराण कति पवित्र दिन, त्यहाँमाथि पनि मङ्गलबार, योभन्दा ठुलो पुण्य अरू केही पनि मिल्दैन ल। चम्पक विनायक गणेश मन्दिरमा गणेश पुराण मङ्गलबार। अब हामीले पाउनुपर्ने कुरो यति हो, यहाँभन्दा अरू संसारमा पाइने कुरो केही पनि छैन। अब यो गणेश महापुराण चाहिँ हाम्रो शास्त्रहरूमा भनिएको छ कि 18वटा महापुराण छन्, 18वटा उपपुराण छन्। यी पुराणहरूमध्ये यो गणेश महापुराणलाई चाहिँ यो उपपुराण अन्तर्गतबाट लिएको छ भनेर यहाँ बताइएको छ। पुराणहरूमा यो उपपुराणहरू के के छन् यसमध्ये यो भार्गव 18वटा उपपुराणमध्ये एउटा भार्गव पुराण भन्ने छ उपपुराण। यो भार्गव पुराण चाहिँ भृगु ऋषिले बताएको हुनाले भार्गव पुराणलाई चाहिँ गणेशको पुराण भनेर मानिएको छ। भृगु ऋषिले बताउनु भएको हुनाले यो गणेश महापुराण चाहिँ के हो त? भार्गव पुराण। यो याद राखौँ है, के पुराण रे यो? भार्गव। कसैले भार्गव पुराण लगाउन लगाएको छ भनेर भन्यो भने हामीले के बुझ्नु पर्यो? गणेश पुराण भइराखेको रहेछ भन्नु पर्यो, थाहा पाउनु पर्यो पहिला। हामीले बुझ्दैनौँ नि त एकैचोटि भार्गव भने के भन्दा भृगु ऋषिले बताएको हुनाले भार्गव पुराण। यो नै भृगु ऋषि र यहाँ राजाको प्रसङ्ग आउँछ, सोमकान्त राजालाई बताएको प्रसङ्ग छ यहाँ। सबैभन्दा पहिला यो पुराण चाहिँ कसले कसलाई बताएको छ त यो बुझौँ है त। यो भार्गव पुराण कसले लेखेको हो त ल भन्नुहोस् त? व्यासले, वेदव्यास ऋषिले 18वटा महापुराण लेख्नु, यति पनि थाहा पाउनु पर्यो नि होइन। हामीले अब सधैँ सुन्ने भएपछि गणेश पुराण कसले लेख्या भन्यो भने हामीले के भन्नु पर्यो? व्यासजीले लेख्या भन्नु पर्यो। व्यासजीबाट रचना भएको 18वटा महापुराण, श्रीमद् भागवत महापुराणलाई चाहिँ महापुराण भनिन्छ। यो गणेश पुराण चाहिँ उपपुराण, औपपुराण भनेर मानेको थियो, तर भृगु ऋषिले भार्गव पुराण भनेर पनि उपपुराणमा दर्शाएको छ। गणेश पुराण भनेर लेखेको छैन उपपुराणमा, तर भार्गव पुराणलाई नै गणेश पुराणको रूपमा लिएर यो गणेश पुराण चाहिँ उपपुराण भयो। यति जानियो, यति थाहा भयो नि त। हामीले सधैँ पुराण सुनेपछि त सुन्यो अनि यहीँ बिर्सेर गरेर त भएन, भोलि फेरि अर्को मङ्गलबार सोच्छौँ है हामी त। यो नि एउटा क्लास हो नि त, सधैँ हुने भएपछि कक्षा हो नि। भार्गव पुराण गणेश पुराण हो, वेदव्यासजीले लेख्नु भएको छ। यसमा चाहिँ दुईवटा काण्ड छन्। श्रीमद् भागवतमा हामी दशम स्कन्ध कथा सुन्न जान्छौँ भन्छौँ नि हामी, प्रथम स्कन्ध, द्वितीय स्कन्ध, तृतीय स्कन्ध, चतुर्थ स्कन्ध, यस्तो खण्ड भने जस्तो यहाँ चाहिँ मात्र दुईवटा मात्रै खण्ड छ। दुईवटा खण्डमा के के खण्ड छन् त गणेश पुराणमा भन्दा पहिलो खण्ड छ उपासना खण्ड, दोस्रो खण्ड छ क्रीडा खण्ड। यो हामीले जान्नुपर्ने कुरो, भागवतमा हामी प्रथम स्कन्ध, द्वितीय स्कन्ध, तृतीय स्कन्ध कथा सुन्यौँ भन्छौँ नि, त्यस्तै यहाँ कस्तो छ त भन्दा एउटा उपासना खण्ड छ, अर्को चाहिँ क्रीडा खण्ड छ। उपासना र क्रीडा खण्ड सक्दाखेरि यो गणेश पुराण सकियो, यति हो। र यसमा अध्याय कति छन् त भन्दा क्रीडा खण्डमा 92वटा अध्याय छन्। सुन्नुहोस् है, भागवतमा एउटै दशम स्कन्धमा 90 अध्याय छ नि, यसमा चाहिँ यो क्रीडा खण्डमा चाहिँ 92वटा अध्याय छन् र उपासना खण्डमा चाहिँ 155वटा अध्याय छ। 92 र 155 अध्याय गरेर यो गणेश पुराण सकिन्छ। दुईवटा काण्ड छन्, एउटा क्रीडा खण्ड, एउटा उपासना खण्ड, एउटामा 92 अध्याय, एउटामा 155 अध्याय। यो कसले कसलाई बताएको त? यहाँ जम्मा टोटल सङ्ख्या कति छ अरे त भन्दा यहाँ यो गणेश महापुराणमा चाहिँ जम्मा 12,000 श्लोक छ, 12,000 श्लोक रहेको छ यसमा। जसरी श्रीमद् भागवत महापुराणमा 18,000 श्लोक सङ्ख्या, शिव महापुराणमा 24,000 श्लोक सङ्ख्या, महापुराणहरूको श्लोक सङ्ख्या कति बताएको छ? 1 लाख भनेर बताएको छ। 1 लाख। अब यो सुनेर बताएर साध्य छ त? यो छैन। त गणेश महापुराणको श्लोक सङ्ख्या कति छ त भनेर कसैले भन्यो भने 12,000। कसले कसले बताएको त? भागवत सुग।